एउटा उसमा यहाँ गोर्खा पितृ थान बनाउँदैछौँ। गोर्खा चौतारीको माथि गोर्खा पितृ थान, हाम्रो पितृको थान
गोर्खा पितृ थान
गोर्खा पितृ
यहाँ भएको छ, लगियोस् है।
थान के, गोर्खा पितृ थान के, गोर्खा पितृ थान के
भनेर राखिएको छ। आजको दिनमा यस्तो छ होइन, अब यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ उहाँहरूको टिममा सल्लाह हुनेछ। अझ राम्रो बनाएर कसरी लाने
सायद हामीलाई विश्वास छ हाम्रो पुर्खाहरूले जुन first world war second world वारमा लाखौँ हाम्रो पुर्खाहरूले देहत्याग गर्नुभएको छ, उहाँहरूको पितृले यो खालको
हराउँदाखेरि फेरि अल्पिएर अहिले फेरि यहाँ देखा पर्दाखेरि चाहिँ त्यो एउटा भगवान् एउटा उसकै रूपमा हामीले चाहिँ हो रहेछ भन्ने कुरा चाहिँ हामीले अजमाइ गऱ्यौँ कि।
फेरि हो
किनकि यो अब एकदम रूप चाहिँ त्यस्तो छ नि, एउटा ऊ जस्तै छ, दुईवटा खुट्टा पनि छ, ऊ पनि छ, सबै कुरा छ।
हो हजुर।
सिन्दुर
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अब यहाँ चाहिँ राख्ने निर्णय गर्यौँ। हामीले त्यसलाई एउटा मन्दिर पनि स्थापित गर्छौँ हामी यहाँ।
अब पहिला अब यति गरेपछि एकछिन
त्यसको मतलब यहीँको लागि हो त्यो।
यहीँको लागि हो त्यो
रिइन्कार्नेसन भएको छ।
चतराको ढोका जस्तै हो त्यो।
हजुर, त्यसले गर्दाखेरि अलिकति यहाँ आयो पनि कुरो। अनि सबैले संरक्षण गर्ने तरिकाले कुनै नामाकरण दियो, यो 1 मन्थ राखे नि भयो, हप्ता दिन राखे पनि भयो, सबैले सुहाउने खालको एउटा युनिटीको नाम आयो भने चाहिँ राम्रो हुन्छ र संरक्षण गरेर मन्दिर बनायो भने राम्रो पनि हुन्छ होला। त्यो चाहिँ हाम्रो सेडिमेन्ट टाइपको स्यान्ड स्टोन टाइपको चाहिँ एउटा ढुङ्गाको चोइटा हो खासमा। समग्रभन्दा चाहिँ अलिक ढुङ्गा र माटोको अलिक हल्का हल्का जानकारी भएकोले गर्दा त्यो खालको फर्मेसन हो। हामीले चाहिँ अब जहाँ चाहिँ आइतबारे मन्दिर के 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 मान्ने चलन छ नि त आफ्नो आफ्नो आस्था। ढुङ्गा माटो नै हामी प्रकृति पूजा भएकोले गर्दा त्यसलाई राख्दा ठिकै हुन्छ होला भन्ने जस्तो लागेको छ। हस्, मेरो त्यति नै है।
ल, हराएको थियो
फेरि पितृहरूले त्यहाँ राखेको
अब के गर्ने त्यसमा पूजा गर्ने हो कि के हो? अब हामी के गर्ने?
पर आउनुहोस् है सरहरू उता।
गोर्खा सिपाही जस्तो छ, राम्रो निहालेर हेर्नु,
आउनुहोस् आउनुहोस् तपाईँहरू।
ड्युटीमा बसेको अथवा कुनै लडाइँमा गइरहेको त्यो हेरौँ। अहिले अब हामी
अब चाहिँ हामी जाँदैछौँ गोर्खा चौतारी टिमसँगै। यहाँ के नामाकरण गरियो होइन, योसँगै नामाकरण फेरिएको हो।
फेरि यो के अरे अलिकति सबैलाई समेट्ने खालको एउटा नयाँ बनाएको छु मैले।
हजुर, अब हामी त्यसलाई नै राख्दैछौँ अहिले
गोर्खा हाम्रो गोर्खा यो पार्कलाई नै समेट्ने खालको गोर्खा पितृ पार्क खान खान हो।
नाम गोर्खा पितृ थान। ओहो ल, एकदमै होइन,
त्यो चाहिँ सबैलाई समेट्छ नि।
हो
लड्नुहुन्छ कि यताबाट आउनुहोस् है।
ल, निर्माणको काम हुँदैछ होइन, त्यही भएर पनि अहिले हामी यहाँ गोर्खा चौतारी को यो नयाँ काम भनौँ होइन मामा, नयाँ एकदमै।
हजुर हजुर, यसलाई चाहिँ हामी फेर्दैछौँ नाम। आज अर्को त्यहाँ मेजोरिटीमा उहाँहरूले यो पार्क मन पराउनु भयो भन्दाखेरि अब यो चाहिँ फेरि हामीले एक हप्तासम्म राख्छौँ। बाहिरबाट पनि कुनै कमेन्टहरू आउँछ कि उहाँहरूको अब फिडब्याकहरू के आउँछ अर्को हप्ताको श्रम।
हजुर,
अहिलेको लागि चाहिँ हामीले
यता
हजुर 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 अहिले चाहिँ हामीले यो ल्याएको छौँ।
गोर्खा पितृ थान।
यहाँ जलपान छ, के अरे गङ्गाजल छ,
हजुर आउनुहोस् न, यता आउनु, तपाईँ यता आउनुहोस् त।
गङ्गाजलले यसलाई अलिकति सफा गरेर
ल
हो ल, सुवर्ण दाजु, यता पुनेन्द्र मामा, गङ्गाजल
त्यो हो नि त। गङ्गाजल पहिला अलिकति पूजा गरेर पूजा गर्ने, यो निकालेर गङ्गाजल चाहिँ गरेर
ल
ठाउँमा बसेको क्या नि कुनामा क्या सफा ठाउँमा।
एकदमै है योसँगै
अर्को बत्तिस केजी कहाँ जानुभयो? यहाँ त दुनियाँ गर्नुभयो। हजुर, चोख्याउने अनि पूजा गर्ने कोही आउनु भएन त थाहा भयो। अरू साबर आउनुहोस् है त,
आउँदै हुनुहुन्छ। ए
हामी त छिटो छिटो हेर्नु मन लागेर के भयो।
मलाई पनि के के मनमा जाग्यो क्या।
बत्तिस बजे आउनुहोस्।
खुट्टा त जस्तै छ त्यस्तै कुदेको।
कस्तो लाग्यो आज होइन? भिडियोमा देख्नु भएको थियो, प्रत्यक्ष आफ्नै ठाउँमा भए पनि देख्नु भएको थिएन।
प्रत्यक्ष त देखेको थिइनँ मैले, अहिले नै देखेको हो।
खै हाम्रो तिनै
मलाई चाहिँ खुसी लाग्यो। अब हामी ढुङ्गा माटो कुलपितृ मान्ने, हामी
हो,
हजुर।
प्रकृति पितृलाई मान्ने भएको हुनाले विशेष गरेर मलाई चाहिँ धेरै गर्व लागेको छ।
ए
हाम्रो स्थान हो भन्न चाहन्छु। यहाँ के नामाकरण भए पनि त्यस्तो लागेको छ।
हो हो। ल अब हामी यता फेरि जोडौँ, अहिले फेरि कुराकानी गर्नेछौँ होइन। यहाँ चोख्याउँदै हुनुहुन्छ उहाँहरूले।
हजुरकै काखमा बसेर विभिन्न किसिमको के अरे देवी देवताहरू छ, जस्तै हलैसी देवी, पाथिभरा देवी होइन।
हो हो,
गर्दाखेरि अहिले चाहिँ हाम्रो बराह क्षेत्र, रामधुनी होइन, यसैको काखमा बसेर अबसम्म हामी यहाँसम्म पुगेको छौँ।
बाह्र क्षेत्र रामधनी
गर्दाखेरि आज तपाईँहरूकै एउटा उसमा यहाँ गोर्खा पितृ थान बनाउँदैछौँ। गोर्खा चौतारीको माथि गोर्खा पितृ थान, हाम्रो पितृको थान
गोर्खा पितृ थान
गोर्खा पितृ
यहाँ भएको छ। लगियोस् है, माफ गर्नु होला, यहाँ टेम्पोरेरी हामीले लगाइराखेको छौँ। अब हामीले अब व्यवस्थित ढङ्गले फेरि यसलाई पनि धुनुपर्छ हजुर, हामीले
पछि हामी व्यवस्थित तरिकाले बनाउँछौँ मन्दिर।
ल पहिला बाँधौँ।
यसलाई पनि गङ्गाजल। ए हजुर
गोर्खा चौतारीमा चाहिँ गोर्खा पितृ थान स्थापना गर्नुभएको छ है।
दाजु, म एउटा फोटो खिच्छु।
बिरालो परेको क्या हो?
अलिक तल हो त्यसरी
ठिकै छ होइन, त्यो लाउने हो कि खासमा त्यो चाहिँ ल भयो होइन। अब
कर्नरमा
फाल्दैछु।
यो चाहिँ अस्ति फर्स्टमै भेटेको थियो, त्यहाँ के दुई चार दिन थिएन फेरि।
सिपाहीको आएको पहिलो र दोस्रो विश्वयुद्धमा के अरे देहत्याग गरेको छ नि त, उहाँहरूको देह यहाँ पठाइदिएको, किनभने हामी यहाँ छौँ नि त, गोर्खा
सातजनाले यसो
चौतारीमा छौँ। गोर्खा चौतारीको त्यो
एकजना पहिला पुरानो हो, अहिले 15-20 वर्ष पहिला
ध्वजा दिउँ त सेतो
अहिले ध्वजा लगाइदिँदै हुनुहुन्छ।
वाइन्डो
विधिवत रूपमा चाहिँ गोर्खा पितृ थान आजबाट राखिएको छ है।
महिना केही महिनाभन्दा पहिला चाहिँ हामीले देखेको, हामी त यहीँको अब आइबस्छौँ गरिबस्छौँ, यहाँ हेरिबस्छौँ, हामी सधैँ आइबस्छौँ होइन।
हो हजुर,
र पहिला चाहिँ भेटेर आएको थिएँ, देखेको थिएँ, निक्लिएको थियो। पछि चाहिँ मैले धेरै यो जति पनि काम हुँदा हुँदै 2 महिना जस्तो चाहिँ म देखिनँ मैले, फेरि हराएको थिएँ।
यो ढुङ्गा हरायो।
यो यहाँ कहाँ थियो, को कता गयो, के भयो, यहाँ निक्लेको त यहीँ थियो।
त्रिशुल त्रिशुल हजुर,
तर फेरि पछि अहिले भर्खरै चाहिँ फेरि यहाँ देखा परेर निक्लेको कि
यो चाहिँ हाम्रो ऊ हो
अहिले निस्किँदा चाहिँ यसलाई होइन सही ठाउँमा राखौँ होइन,
राखौँ भन्ने। अहिले चाहिँ यो एउटा चाहिँ भनौँ यो भगवान्को चाहिँ भनौँ प्रतीक भयो जस्तो हामीलाई चाहिँ अनुभव गरिरहेको छौँ कि।
दिनु पर्यो।
किनकि पहिला अब हराउँदाखेरि फेरि अल्पिएर अहिले फेरि यहाँ देखा पर्दाखेरि चाहिँ त्यो एउटा भगवान् एउटा उसकै रूपमा हामीले चाहिँ हो रहेछ भन्ने कुरा चाहिँ हामीले अजमाइ गऱ्यौँ कि।
फेरि हो हो
किनकि यो अब एकदम रूप चाहिँ त्यस्तो छ नि, एउटा ऊ जस्तै छ, दुईवटा खुट्टा पनि छ, ऊ पनि छ, सबै कुरा छ।
हो हजुर,
सिन्दुर।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अब यहाँ चाहिँ राख्ने निर्णय गऱ्यौँ। हामीले चाहिँ एउटा मन्दिर पनि स्थापित गर्छौँ हामी यहाँ।
अब पहिला अब यति गरेपछि एकछिनै हामीले गङ्गाजलले
यहाँ अब हाम्रो नाम पनि अब गोर्खा पितृ थान भन्ने कुरा अब राखिसक्यौँ।
गोर्खा स्मृति थान।
अब अहिले निर्णय हुनु बाँकी पनि छ, तर यही
हजुर
अनि सिन्दुर हालौँ होइन।
नै हुन्छ। अब यो सबैलाई समेट्ने हो, हामी सबै तिनवटा गोर्खाले गरेको काम हो।
हो हो
अरूले चाहिँ अरूको त कसैले चाहिँ विरोध आउने कुरा छैन।
यो सडीको बनाउँ न।
हो, तिनवटा हो हो सबै।
हामी गोर्खा त गोर्खै, हामी सबै गोर्खा हो, सबै गोर्खा हो। त्यस कारणले गर्दा यो हाम्रो यहाँ चाहिँ अब हामीले एउटा आस्था बनाउँछौँ क्या, मन्दिर एउटा ऊ गरेर अब हर जग्गा जाँदाखेरि एउटा कसैको पनि आस्था हुन्छ। त्यसै कारणले गर्दा अब पाथिभारा उता चतरा बाह्र क्षेत्र यता कुनै पनि रामधुनी उसमा यस्तो यस्तो ठुल्ठुलो मन्दिर हुन्छ।
फेरि एकचोटि चोखाइदिनु न दाजु,
त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ हाम्रो यो रक्षा गर्नुको लागि यो भगवान् उत्पत्ति भएको रहेछ भन्ने हामीले चाहिँ विश्वास गरेर राखेका छौँ, लिएका छौँ।
एकचोटि चोखाइदिनु न। नयाँ राखेको हामीले नाम।
अनि हामीले यहाँ चाहिँ अब फेरि राम्रो तरिकाले चाहिँ इष्टमित गरेर उ गरेर हामीले उहाँको लागि चाहिँ मन्दिर पनि बनाउँछौँ अनि राम्रो ठाउँमा संरक्षण पनि गर्छौँ हामीले।
माथि पनि दाजु, माथि पनि।
अस्ति त यतै निकालेर राखेको, यता हराएको थियो त्यो, फेरि निक्लेको यो।
ल अहिले यहाँ भूपू लाहुरेहरूसँग कुराकानी पनि गर्दैछौँ भने यता
यो त यता निक्लेर थिएन, फेरि
यहाँ थान राख्ने काम पनि भइरहेको छ है। यहाँ पूजा आजाको काम पनि भइरहेको छ।
उहाँहरूको संरचनालाई के अरे रक्षा गरिदिनुहोस्, कुनै आँखी डाही नलागोस्, ऊ त्यहाँ निशाने खोला आएर यता ऊ नगरोस्। हजुर गोर्खा पितृ हाम्रो पितृले यो चाहिँ
शक्ति माग्दै हुनुहुन्छ
धरान सुनसरी हेर्नु तपाईँले
ल
म धरान
अनलाइन तपाईँ धरान सुनसरी
ल अब तपाईँले तेल डुबाउनु भएन हो कि?
तेल पहिला डुबाउनु पर्छ। अब त्यो तेल राख्नुपर्छ त्यहाँ।
ढुङ्गा कोटाउ कोटाउ
ल अहिले यहाँ पूजा आजा गर्दै हुनुहुन्छ भने यता हामी छौँ।
ल तपाईँहरू पालो पालो आउनुहोस् है, ल पूजा गर्नु, ल लगाएर पूजा गर्नुहोस्। ल यतापट्टि छ धुपबत्ती, धुपहरू त्यहाँ छ, घन्टी घन्टी यहाँ घन्टी छ।
ल पालो आयो सबैजनाको।
ए घन्टी बान्ने डोरी कता पो फाल्ने हो?
खोइ घन्टी कहाँ छ हौ? घन्टी पनि छ त यहाँ।
ल यता लाइनमा देव मामा
हल्का हाम्रो पितृलाई
होइन पक्का
कस्तो लागिरहेछ आज गाेर्खा चाैतारी नजिकै गाेर्खा पितृ थान पनि होइन तपाईँहरूले थापना गर्नुभएको छ,
हजुर, होइन एकदमै राम्रो लागेछ। अब यो हाम्रो गोर्खा पितृहरूले नै होला हामीलाई जस एक ठाउँमा ल्याएको।
घन्टी एउटा मात्रै आयो
म बजाएँ है
अब पहिला हामी आफ्नो आफ्नो उसमा थिएनौँ होइन, त्यसैले गर्दाखेरि यो पितृ पनि यहाँ देखा पर्यो।
ल ल
हामीले काम गर्दा गर्दै अनि यो यसलाई के भन्नु, हाम्रो पितृ निस्केपछि त अब हामीले पितृले
ए पूजा गर्न आउनुहोस् है।
ल हाम्रो झन्डै लु पालो सक्यो हजुर, पालो सक्यो।
हामीलाई सबैलाई एकजुट गरेछ। अब हामीले सबैले उहाँलाई याद गर्छौँ र उहाँले अवश्य पनि हामीलाई सधैँ
ल आउनुहोस् है, सेवा गरौँ है।
रक्षा गर्नुहुन्छ। ल यता तपाईँको पनि पालो आयो, यहाँ मामाको पनि, यता पूर्णेन्द्र मामा यहाँ घन्टी लगाइदिएर बजाउँदै हुनुहुन्छ है।
टिभी छ नि यहाँ।
ल।
यसमा अब भेटी पनि हाल्नु है।
हो
हजुर,
भाकलहरू पुरा होस्।
हाके ताके चिताएको सम्पूर्ण कामहरू पुरा होस्। हाम्रो सम्पूर्ण गोर्खा चौतारी चाहिँ हाम्रो सम्पूर्ण सम्पन्न होस्,
गोर्खा चौतारीको बारेमा नराम्रो सोच्नेहरूको चाहिँ दुख बिराम लागि
गोर्खा चौतारीलाई हजारौँ वर्षसम्म केही नहोस् ल है।
सुख शान्ति समृद्धि करोडौँ वर्षसम्म केही नहोस्, इतिहासको रूपमा चाहिँ होस्।
आँखी
हाम्रो एउटा यो गाेर्खा चाैतारी चाहिँ हामीले दिलकै सर्भिसले चाहिँ हामीले वर्ल्डको इतिहास रचेको छौँ। त्यो इतिहासको चाहिँ सम्पूर्ण पुरा होस् हाम्रो चाहिँ भन्ने कुरा। हामीले यो एउटा हाम्रो गाेर्खा पितृ थान चाहिँ आज
स्थापना गर्यो
अटोमेटिक।
अटोमेटिक उत्पत्ति भएको यो, जस्तै सीता उत्पत्ति भयो नि त्यस्तै यो 2-3 महिना हराएर यो फेरि भगवान् फेरि पैदा भएको छ।
है। यो हराएको थियो
यो हराएको निकाल्दाखेरि अस्ति खन्दाखेरि भेटेको, यो भेटिएन, हराएको थियो।
हजुर।
फेरि हिजो अस्ति भर्खरै निक्लेर हामीले भगवान् रहेछ भनेर हामीले उहाँलाई चाहिँ यहाँ यस्तो
आज गोर्खाको पितृ थानमा तपाईँलाई त अलिअलि पितृले पनि छुयो कि हो?
अब त मलाई त छुन्छ नि, अब त म त अलिअलि यसो त यहाँ नछुम पनि हो नि त म, त्यस कारणले गर्दाखेरि ल हवस्, धन्यवाद।
ल यता हाम्रो देव काका अलिअलि छुँदैछ कि कसो होइन, खुट्टा काम्दै गरेको देख्छु त।
होइन छुँदैछ।
ल
अहिले चाहिँ विधिवत रूपमा चाहिँ पितृ थान होइन
माथि
यहाँ राखिएको छ। यता निकै ठुलो टिम। ल दाजु पूजा सकियो,
ल हजुर पूजा सकियो,
कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ, किनभने यो हाम्रो पितृ थान हो।
हजुर
गर्दाखेरि हामी नेपाली हौँ, नेपालीले जहिले पनि आफ्नो पितृहरूलाई कुनै देवी देवतालाई विश्वास गर्ने हुन्छ। त्यो मध्ये हामी यहाँ तिनतिरका चौतारीका मान्छेहरू भेला भएको छौँ। अनि हाम्रो चाहिँ पितृ पूजा गर्ने चलन छ।
हो हो,
हामी लडाइँमा जाँदा अथवा कुनै पनि ठुलो अलिक खतराको ठाउँमा जाँदाखेरि पितृ पूजा गरेर मात्रै जाने गर्छौँ र शक्तिमा पितृलाई शक्ति मागेर हामी जाने गर्छौँ।
त्यो शक्ति मागेर कि कसो दाजु? मागेर।
अनि त्यही जस्तो अब तपाईँको जुनै पनि गोर्खाली क्याम्पमा गोर्खालीले समूहले कुनै गरेको अथवा उनीहरूको समूहमा एउटा मन्दिर हुन्छ नै, त्यो त तपाईँहरूले बुझ्दा पनि हुन्छ।
हो हो, पुरानो नियमै हो।
प्रत्येक पल्टनमा प्रत्येक समूह ग्रुपहरूमा मन्दिर हुन्छ।
हो,
अब यहाँ हाम्रो गोर्खा चौतारी ग्रुप तिनतिरका हाम्रो भुपूहरू मिलेर काम गरिराखेको छौँ। त्यतिखेर अचानक गोर्खा चौतारीमा हामीले एउटा आकृति, अनौठो आकृति भेटायौँ। सायद हामीलाई विश्वास छ हाम्रो पुर्खाहरूले जुन first world war second world वारमा लाखौँ हाम्रो पुर्खाहरूले देहत्याग गर्नुभएको छ, उहाँहरूको पितृले यो खालको आकृति यहाँ पठाउनु भएको हो कि जस्तो लाग्छ। किनभने यो आकृति हेर्दाखेरि गोर्खा सिपाही चाहिँ एकदम तमतयार भएर बसेको जस्तो देखिन्छ। जति हेऱ्यो उति अब हामीले त्यो सम्झिन्छौँ, गर्दा हाम्रो पुर्खाको कुनै आत्मा यहाँ आएको छ कि जस्तो लाग्छ। अब यसलाई हामीले भेट्यौँ, भेटेपछि हामीले एउटा थान अथवा हाम्रो पितृ थान यहाँ हामीले इस्टाब्लिस गरेको छौँ। यो हामी विश्वास गर्छौँ। मुनतिर हेऱ्यौँ गोर्खा चौतारी, यहाँ गोर्खा पितृ थान भनेर हामीले नामकरण गरियो।
पितृथान।
आज फुल्ली सहमति त नभनौँ, अधिकांश दाजुभाइहरूको सहमतिमा गोर्खा पितृ थान भनेर नामकरण गरिएको छ। हामीलाई विश्वास छ यो हाम्रो पितृ थानले हाम्रो संरचनाहरूलाई मात्रै नभएर हाम्रो परिवारहरू हामीलाई समेत हामीले रक्षा गर्नेछन् भन्ने एउटा सोच र आशा जागेको छ आजदेखि।
र यसरी होइन विधिवत रूपमा थान स्थापना गर्न पाउँदा खुसी नै हुनुहुन्छ।
हजुर हजुर, एकदमै खुसी, एकदमै खुसी।
र योभन्दा अगाडि पनि दाइ यो ढुङ्गा निस्केको थियो, त्यति वास्ता गरिएन, फेरि हरायो अनि फेरि भेटियो भन्ने कुरा पनि छ नि।
अहिले अघि इन्जिनियर ड्रमर साहबले भन्दै हुनुहुन्थ्यो, पहिला हामीले भेटेको हो, तर के अरे केही हराएको थियो, फेरि भेट्यो भन्नेमा चाहिँ लेफ्टिनेन्ट पूर्ण, कर्ण लिम्बू अनि मैले भेटाएर चाहिँ यसलाई चाहिँ हामीले यसरी व्यवहारिक तरिकाले राख्नु हुँदैन भनेर हामीले यो कुनामा चाहिँ हामीले उहाँलाई आश्रय दिएका।
पटक पटक आफ्नो अगाडि होइन आइरहँदा चाहिँ अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन भन्ने लाग्यो।
हजुर हजुर हजुर
सुरुमा पनि थियो तर वास्ता गरिएन, हरायो, अनि फेरि देख्दा चाहिँ अब यसलाई चाहिँ त्यत्तिकै व्यवस्था गरेर बस्न हुँदैन,
हजुर, गरेन, हरायो, गर्नु हुँदैन भन्ने हाम्रो मनमा।
केहीको लागि नै आएको छ भन्ने लाग्यो होइन।
हजुर, अनि हामीले चाहिँ त्यहाँ अब हामीले राखिदियौँ र आज चाहिँ विधिवत तरिकाले दाजुभाइहरूको परामर्श पनि लिएर हामीले एउटा नाम दिएको छौँ, तर यसैलाई फाइनली चाहिँ भन्नु भएन है, र यसरी राखेको छौँ हामीले।
हस्, धन्यवाद दाजु।
ल ल ल।
अहिले चाहिँ
ढोक्नुभयो?
ढोग्नु भयो है,
ढुङ्गा देखेपछि ढोक्नु परेन। अझै गोर्खा प्रसाद भनेर खानु पऱ्यो। तपाईँलाई पनि खुवाइदिएँ ल, के खानु।
लाइनमा हुनुहुन्छ सबैजना, यहाँ पूजा गर्दै हुनुहुन्छ। विशेष गरी हामी होइन प्रकृति पूजक ढुङ्गा माटो पुज्ने नै हौँ होइन, विश्वास पनि ढुङ्गा माटो लाई नै गर्छौँ।
एकदम म त यो हामीलाई रक्षा गर्नको लागि यो भगवान्को उत्पत्ति भएको
र अहिले चाहिँ यहाँ विधिवत रूपमा गोर्खा पितृ थान भनेर राखिएको छ। आजको दिनमा यस्तो छ होइन, अब यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ उहाँहरूको टिममा सल्लाह हुनेछ।
त्यसको लागि चाहिँ संरक्षण गर्नको लागि एउटा हाम्रो भगवान्ले उत्पत्ति हुनुभएको।
अझ राम्रो बनाएर कसरी लाने भन्ने कुरा पनि छ।
यो चाहिँ ढुङ्गा चाहिँ यो पहिला निक्लेको थियो, त्यसपछि चाहिँ केही यहाँ जस्तो हराएको होइन, यो थिएन, यो अलिकति थियो।
र यो ढुङ्गा चाहिँ यहाँ यो काम गर्दै गर्दा सरसफाइ क्रममा निस्किएको थियो र यसलाई त्यति अब कसैले वास्ता पनि गर्नु भएन होइन, यहाँ थियो, हामीले पनि देखेका थियौँ।
त्यसपछि फेरि अहिले चाहिँ दुई चार दिन पछाडि हाम्रो सुपरभाइजर सर र हाम्रो उमेन्द्र सरले
त्यसपछि चाहिँ हरायो।
वास्ता पनि भएन। त्यसपछि फेरि यो बारबेरको क्रममा देखा परेको छ र अब चाहिँ यसलाई व्यवस्था गर्नु हुँदैन भनेर सुवर्ण नेम्बाङ दाजु होइन र पुनेन्द्र मामा, पूर्ण मामा भएर चाहिँ यहाँ राख्नु भएर आजको दिनसम्म आइपुग्दा चाहिँ यस्तो छ है।
इतिहास रचेको गाेर्खा चाैतारी चाहिँ संरचना गरेर रक्षा सुरक्षा र
गाेर्खा पितृ थान आजबाट होइन थापना भएको छ।
यो चाहिँ अब नामाकरण चाहिँ सबैको समूहमा
धोएकै छैन, जङ्गल लैजाऊ, यही यसै हाल। त्यो त अहिले धोएर मात्रै ल्याएको,
हजुर
ठुलो मासले देश विदेशमा रहने सबैले नै एउटा नामाकरण राख्ने भन्ने नै छ।
ओढेकै
हजुर
अब यो अस्ति मुकुङलुङ माङ भन्थ्यो, अब गाेर्खा पितृ थान पनि भन्छ। अब यो के आउँछ मासमा होइन, धेरै पालो पालो अथवा हप्ता दिनसम्मको अथवा महिना दिन राख्ने कि भन्ने छ।
हजुर।
विशेषतः म्यानेजमेन्ट टिमले चाहिँ एक हप्ता राख्ने कि त्यस पछाडि कमेन्टहरू आउँछ मिडिया भएपछि एक हप्ता राख्ने कि भन्ने छ, लम्बिनै सक्छ।
छलफलको समय चाहिँ एक हप्ता राखौँ
यो चाहिँ फेरि ऊ यहाँतिर ढुङ्गा निस्केको हो कि खास चाहिँ मैले नै देखेको, मैले नै देखेको।
यो काम गर्ने क्रममै। हजुर हो
अनि यो वाल लगाउनुभन्दा अगाडि यहाँ ऊ त्यहाँ रङ पनि लगाउँदै थियो है, त्यो देउता अहिले नमानौँ।
हजुर
अनि ढुङ्गा त मलाई थाहा भइहाल्यो।
हो।
अनि अगाडिचोटि चाहिँ रङ लगाएको थियो ऊ त्यो टुप्पामा हाम्रै काम गर्ने टिमहरूले। अनि त्यो टिम चाहिँ अहिले छैन, तिनीहरू बेग्लै टिमहरू थियो। अनि फेरि यो ढुङ्गा कसैले लान्छु भनेर कहाँ कहाँ सबले कुरा गरेको थियो, एक दिन लुकाइराख्ने लुकाएको पनि थियो क्या यो ढुङ्गा। अनि अहिले पो मैले पनि लानु खोजेको थिएँ, मैले पनि लानु खोजेको थिएँ भनिरहेछन्
ए यसलाई चाहिँ होइन घरमा
घरमा। अनि पछि चाहिँ एक ठाउँ राखेको थियो, साहबहरूले देखेर त्यहाँ सुरुवात गरेछन् कि अस्ति हाम्रो पूर्ण साहबहरू अनि पुनेन्द्र साहब र सुवर्ण साहबहरू अनि कर्ण साहबहरूलाई।
सुवर्ण।
अनि यो चाहिँ खास चाहिँ स्यान्ड स्टोन सेडिमेन्ट्री अन्तर्गतको रक फर्मेसनमा
के त्यसो होला।
हजुर
स्यान्ड स्टोन टाइपको हो। अनि जहाँ यो फर्मेसन बनिँदाखेरि जहाँ कमलो थियो त्यहाँ चाहिँ त्यो दुलो परेर गयो, नरम चाहिँ बाँकी फोसिल्स जस्तो भएर चाहिँ चट्टानको अलिकति कडा भाग मात्रै रहेको हो।
हो
अब यो आकृति त हामी ढुङ्गा अब हावापानी प्रकृति पूजक भएकोले गर्दाखेरि जस्तोलाई नि मानि नै हाल्छौँ, त्यसले गर्दा थोरै आकृति नै छ अनि ठिकै पनि छ भनेर चाहिँ अहिले सुरुवात गरेको।
हो
अनि यो यत्रो कन्स्ट्रक्सन पनि गरियो। अनि यो एरियाको कुनामा अलिकति सुरक्षित ठाउँ जस्तो पनि छ, अनि कन्जर्भ गरेर राख्दाखेरि यो एरिया चाहिँ ठिकै पनि हुन्छ होला भन्ने कन्सेप्ट पनि आयो।
हो
अनि यसको प्रोटेक्सन नै गर्नुपर्ने छ र मैले चाहिँ नदिएको हो क्या। यसको चाहिँ हाम्रो त्यो ग्राउटिङ टाइपले चाहिँ यो भित्ताले अड्काउनु पर्ने छ नि त। जस्तो सिन्धुली बर्दिवासको बाटोमा जाँदाखेरि त्यो जापानिजहरूले बनाएको भित्ता जस्तो बनाउनु पर्ने छ कि यसलाई चाहिँ, त्यसले गर्दा मैले चाहिँ यो राख्नु नदिएको थियो।
अझै होइन हो काम बाँकी हो
पछि यो कुनामा अब राख्नु भएछ, ठिकै छ। अब नामाकरण त अब सबैले जुटाएर गर्ने हो, त्यही नै छ।
हो
अनि यसको साथमा चाहिँ यो सेतो चाहिँ सबै क्वार्ज फर्मेसन ढुङ्गा हो, क्वार्जाइट भन्छ नेपालीमा चाहिँ डल्सिङ ढुङ्गा भन्नु, चकमक पारी खाने पहिला।
त्योभन्दा पनि ए हो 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 दर्शन
अनि यो चाहिँ साँगुरी गढीतिरको यो एरियातिर चाहिँ उहिले हाम्रो बाबुबाजेहरू राति हिँड्दाखेरि झिल्का पर्थ्यो भन्थ्यो नि, यसो
जल्सी ढुङ्गा भन्छ हामी। चकमकले
हो आगो।
गर्दा घोटिएर, त्यो चाहिँ अब अलिकति ब्राइटल टाइपको हुन्छ यो, अलिक कडा खालको, त्यसले गर्दा घोटिएको हो क्या यो।
हजुर
उहिले बेडी खाने यही त हो नि,
बिँडी खाने यही हो, चकमक
सल्काउँदा होइन आगो
धार गऱ्यो अनि
आगो पार्ने नै यहीबाट हो।
हो
सानो चकमक हुन्थ्यो नि, छट्ट पाऱ्यो बेडीमा झोसिहाल्यो।
तपाईँको ब्राजिलतिर, इथोपियातिर, अनि तपाईँको यो इन्डियाकै उता हिमाचलदेखि उतापट्टिको पाटा र यता नागाल्यान्डको माथिल्लो भाग चाहिँ घोटेर आगो पार्छ होइन। हामी चाहिँ कडा खालको पाइनको चकमक दिएर चाहिँ हामीले यसमा चाहिँ स्पार्क गरेर झुल्ला युज गर्ने, काँचो कागज एउटा सबभन्दा राम्रो, अनि एउटा च्याउ, च्याउ एउटा त्यो रुखको त्यो ठुटामा उम्रिने च्याउ एउटा सबभन्दा बेस्ट, त्यसको चकमक पारेर त्यो बनाउने चलन छ।
हजुर, झुलो काँचो कागजमै खरानी मोलेर
एउटा भनेको चाहिँ हाम्रो कोलाको
कोलाको भित्रको झुस धेरै छ, झुलो भन्नु झुलो भन्छ त्यसलाई।
झुस पनि युज गरेर झुल्ला बनाउने चाहिँ, जबकि त्यो स्पार्क झिल्का पर्ने बित्तिकै त्यसले टिपेर धुवाँ उडोस् भन्ने विशेषतः उहाँहरूले युज गर्नु होला बढी।
भोटे कागज हामीले अब लाइटर
हाम्रो आमाहरूले
कति राम्रो सिस्टम छ हेर्नुहोस् है।
भन्ने त हाम्रो छैन।
तपाईँको एउटा खुकुरी छ, त्यो माथि कर्दा पनि छ सानो, चोया काट्नु पर्यो भने ठुलो खुकुरीको काट्नु भयो, सानो खुकुरी कर्दा भयो, त्यसैमा हामी
हो
त्यसैमा
ब्रन्टन जोन डेभलप भएपछि जब आगो फाइन्ड आउट भयो नि, त्यस पछाडि मात्रै ह्युमन सभ्यताहरू चेन्ज भएको हो नि त। जब फलाम फाइन्ड आउट भयो, ब्रोन्ज आएपछि चेन्जेस भयो। जब कर्दाहरू र यो फलामहरू फाइन्ड आउट भयो नि त, त्यो ब्रोन्ज युगमा आयौँ कि हामी। त्यस पछाडि ब्रोन्ज युगमा आएपछि जब हामीले आगोहरू पत्ता लगायौँ, त्यस पछाडि हाम्रो खानकी जुन सिस्टममा खाँदै आएको चिजहरू नै हामी चेन्जेस भएर आएको हो नि त, र बाँच्नको लागि त्यसले सजिलो पनि बनाएको हो। त्यसले गर्दाखेरि त्यो एउटा खुकुरीमा हाम्रो पूर्वीय सभ्यतामा त्यो पनि एउटा खुकुरी लामो अनि एउटा सानो कर्दा होइन, अनि चकमक, कति सभ्यता अगाडि थियो। त्यसरी बुझ्नुपर्छ। त्यो सभ्यतासँगै हामी प्रकृति पूजक हो।
हो
घामलाई पनि हामी घाम पानी आगो सबै यहीँ मान्छौँ क्या। हामी त्योसँग मान्ने हो नि। हामी मूर्ति पूजक 4 हाते 10 हाते बनाएर काल्पनिक पूजा गर्ने होइन नि त, हामीले त छैनौँ। तर अहिले चाहिँ हल्का चेन्जेस त भएको छ, तर जुन हामी जन्मिँदैखेरि हामी सभ्यतामा बोकेर आएको थियौँ त्यो नै हो क्या मेन मान्नुपर्ने चाहिँ।
ढुङ्गा माटो
जति नै धर्म परिवर्तन गरे पनि जुन सभ्यता बाबुबाजेले लिएर आए त्यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने चाहना चाहिँ हो मेरो।
भनेपछि यो अब गोर्खा पितृ थान राखियो, यो आवश्यक थियो।
त्यो त आधुनिक सँगै सापेक्षवादको सिद्धान्तले के भन्छ भन्दाखेरि जस्तो बरपिपलहरू चौतारी हुन्थ्यो भने अहिले आधुनिक डिजिटल युगमा त यो चौतारी भयो, गोर्खा चौतारी भयो।
हो हो हो,
गोर्खा चौतारीसँग यो अब नयाँ नाम चाहिँ गोर्खा पितृथान भनौँ भने त त्यो तिनटाको कम्बाइन्डले बनाएको एउटा आस्थाको यो भयो नि त। कन्स्ट्रक्सन टिम लगायत जति देश विदेशले मान्ने यो आस्था छ नि यो भित्रको कम्पाउन्डको पेरिफेरीलाई, त्यसको दिने आइडेन्टिटी कुनै जाति वर्गलाई बचाउने भने त्यसले के मूल्य मान्यता मान्छ त? संस्कार के हो? राईको संस्कार के हो? उसको चण्डी नाच्छ, लिम्बूले चण्डी नाच्दैन।
च्याब्रुङ।
गुरुङहरूले के गर्छ? भेडा पाल्छ माथि होइन, राडीहरू बेच्छ। उनीहरूको आफ्नै सभ्यता छ, राडीमा टक्क ओछ्याउनु दिन्छ जाँदाखेरि होइन, आफ्नै सभ्यता छ, हाम्रो आफ्नै संस्कार सभ्यता छ क्या।
हो हो,
त्यसले गर्दा संयुक्त नाम दिनको लागि चाहिँ यो आयो भने राम्रो हुन्छ कि भन्ने पनि छ। अब हेरौँ के के हुन्छ।
उहाँ डिस्टर्ब गरेँ मैले,
मेरो नाममा चाहिँ धनबल।
जानकारी हजुरलाई गराउनु खोजेँ। यहाँ हाम्रो आजको यो शुभ अवसरमा विशेष गरेर हाम्रो अहिले अघि त हाम्रो मिडियाको साथीहरू पनि एक दुईजना मात्रै हुनुहुन्थ्यो होला, अहिले धेरैजना आउनु भएको छ। धन्यवाद हजुरहरूको यो शुभ अवसरमा यहाँ अहिले यसरी हामी जमघट भयौँ। र आज यो हाम्रो एउटा गोर्खा के अरे पितृ थानको पनि हाम्रो इस्टाब्लिसमेन्ट अथवा उद्घाटन भयो। यो पनि हाम्रो एउटा राम्रो के अरे आज के अरे शुभ सन्देश, अनि भगवान्ले हामीले एउटा प्रसाद दिनुभएको छ, अनि भगवानै हाम्रो कर्नरमा आएर बस्नु भएको छ। आउने दिनहरू पक्का पनि हाम्रो शुभ थापे सबै राम्रो हुनेछ। र आजको मुख्य कुरा चाहिँ के भने अहिले हाम्रो माझमा हाम्रो आफ्नै मान्छे हो, हाम्रो भानिज पनि हुनुहुन्छ, हाम्रै गोर्खा कम्युनिटीको के अरे सन्तान पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो के अरे धरान युके समाजको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ यहाँ आउनु भएको छ। अहिले मैले अल अफ सडन देखेँ उहाँलाई है। अनि डाक्टर महाराई उहाँ चाहिँ हाम्रै के अरे हाम्रो के अरे भानिज पनि हुनुहुन्छ। यसो आइदिनुहोस् न प्लिज यहाँ।
अगाडि बोलाउनु
यस्तो त गर्नुहुन्छ नि त।
स्टेजमा।
बस्नुहोस् न।
हुन्छ हुन्छ,
ल अब हामी आज अचानक पऱ्यो, खता सदा पनि केही भएन
ल
होइन ठिकै छ, ठिकै होइन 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 होइन
है, त्यसले गर्दाखेरि माफी चाहन्छौँ। यहाँको तपाईँ यहाँ आइदिनु भयो, धेरै खुसी लागेको छ। विशेष गरेर यो हाम्रै मामाहरूकै हो, मामाहरूले नै एउटा प्रयत्न गरिरहेको छौँ।
हजुर हो,
अब तपाईँहरू नयाँ जेनेरेसनहरूले चाहिँ हाम्रो कामलाई अब पछि निरन्तर हजुरहरूले इन्करेज गर्नु पऱ्यो। हाम्रो नयाँ जेनेरेसनहरू भाँडा भान्जाहरू हुनुहुन्छ, ल है बाबुहरूले बाजेहरूले त यस्तो गर्दै रहेछ, म पनि पुगेर आएँ भन्ने चाहिँ सन्देश दिनु होला।
हुन्छ
अनि तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ है।
होइन खै बडा चाहिँ मेरो बाबाहरूभन्दा पनि सिनियर हुनुहुन्छ है।
Thank you.
बडालाई अब मैले एउटै पल्टनको हो, बडालाई देखिरहेको, बडाहरूलाई यहाँ देख्दा बडा एकदम ए हो
बाबाको नम्बरी त यहाँ छ हेर्नु।
नम्बरी चाहिँ उता हुन्छ।
अरे ल नम्बर यो त म हजुर
ल
नम्बरी सुवर्णा
हजुर बडा thank you बडा।
ल ल एकदम खुसी लाग्यो है हजुरहरूलाई
दाजु।
हुन्छ हुन्छ हुन्छ, हस् हस् बडा, thank you
आइदिनु। Thank you. ल thank you हजुर, यतिको
सम्पूर्ण
thank you.
लागि।
एक मिनट सर, एउटा म कि अब हाम्रो यस खुसियालीमा हाम्रो गोर्खा पितृ थानको उद्घाटनको खुसियालीमा म एउटा सम्पूर्णलाई अनुरोध गरेँ, तपाईँहरूलाई यहाँको गोर्खा पितृ थानको उसमा एउटा नारा लगाउँ।
एकछिन है।
ल ल ल
म गोर्खा पितृ थान कि भन्छु 3 पटक है, तपाईँहरूले जय भन्नुहोस् है। गोर्खा पितृ थान कि भन्छु जय, फेरि गोर्खा पितृ थान भन्छु। गोर्खा पितृ थान के, गोर्खा पितृ थान के, गोर्खा पितृ थान के। धन्यवाद।
र दर्शक महानुभाव, आज चाहिँ गोर्खा चौतारीमा विशेष गरी गोर्खा पितृ थानको
हाम्रो बाबाहरूले चाहिँ कन्ट्रिब्युट गरेछ कि गरेको छैन? आउनुहोस्, हेर्नु पो पर्ने भयो
हामी ठिकठाक गरिहाल्छौँ नि,
उद्घाटन पनि भइसकेको छ, थापना
हो। गर्नुहोस् है।
आफ्नो नम्बरी।
पनि भइसकेको छ होइन, राख्ने काम पनि भइसकेको छ।
अनि अघि हाम्रो बडाले, पूर्ण बडाले भनिहाल्नुभयो, अन्त खास त थुप्रो अब लाउरेको छोराछोरी त सबै युकेमै छ भने विशेष गरी यता ब्रिटिस के अरे अब युकेको होइन, उनीहरूलाई पनि म यो सन्देशहरू हालिरहेको
र यस्तो छ, सबैजना खुसी हुनुहुन्छ। अब भोलिको दिनमा कस्तो हुनेछ हामी अवश्य पनि जानकारी दिने नै छौँ भन्दै युकेबाट आउनु भएको छ उहाँ पाहुना है, उहाँको पनि यहाँ परिचय गराइसक्नु भएको छ।
लु लु, यो सन्देश राम्रो लानु होला, बुवालाई आजै सुनाइहाल्नु होला।
है त। हजुर, हुन्छ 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 हुन्छ, म ल
हजुर,
हजुर चाहिँ उहाँको बुवाको।
55-53 हो, म 56-43, 55-53को छोरा।
हजुर हो 55। अनि 55-17 चाहिँ कता जानुभयो?
नाम
ए 56-17 चाहिँ कता जानुभयो?
56-17 अहिले युकेमा पुग्यो।
र गोर्खा चौतारीको पछिल्लो अवस्थाबारे पनि म अर्को भिडियोमा जानकारी दिने नै छु। अहिलेको अवस्था चाहिँ यस्तो छ, काम धमाधम भइरहेको छ। गोर्खा पितृ थान नजिकैबाट तपाईँहरूलाई यो दृश्य देखाएँ।
ए।
ल अहिले चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।